यतिखेर सामाजिक सञ्जाल तताइरहेको छ जुन चाहिँ एउटा स्कुलको नामले, जुन स्कुलको नाम यस्तो रहनु गएको छ गर्भवती। गर्भवती भन्ने बित्तिकै मान्छेले यति नेगेटिभ सोचिरहेछन्, तर वास्तवमा नेपालभरिको स्कुलको नामहरू भनेको देवी देवी स्थानको नाममा राखिएको छ। कसै सिंहदेवी भनेको छ, कसै इन्द्रवती भनेको छ, कसै सरस्वती भनेको छ, हैन? तपाईँले हरेक तरिकाको स्कुलको नामहरू तपाईँले हेर्नु पाउनुहुन्छ, देख्नु पाउनु भएको छ। तपाईँहरू बसेको छेउछेउमा पनि हेर्नुहोला, तपाईँहरूले छेउछेउ बसेको स्कुलको नामहरू पनि प्राय आफ्नो देवी स्थलको नामै राखेको हुन्छ। सम्बन्धित त्यही ठाउँ स्थानीयहरूले जुन ठाउँ स्कुल छ त्यही स्कुलकै आसपासमा कुनै मन्दिर, मठ मन्दिर छ अथवा त्यहाँनिर देव स्थल छ, त्यो सोही देव स्थलको नामाकरण गरिएको थियो र त्यही अनुसार स्कुलको नामहरू पनि राख्दै आएका छन्।
विद्यालयका नाम पनि अब जाल्पा देवी, सिंहदेवी छन् नि त, होइन?
हो।
हो, त्यहाँ पनि एउटा त्यहाँ गर्भवती भन्ने देवी थान छ कि, त्यही देवी थानको आडमा त्यो बसेको हुनाले गर्भवती भन्ने नाम राखिएको हो। त्यो धेरै वर्ष अगाडिको, आजभोलि किन यस्तो भयो?
यतिखेर अब त्यो लगभग 2057 सालमा स्थापना भएको स्कुल हो, तर पछिल्लो समय यतिखेर फेसबुक सामाजिक सञ्जालमा चाहिँ भाइरल भइरहेछ त्यो तस्बिरहरू। तर त्यसमा भाइरल हुँदै गर्दाखेरि मान्छेको बुझाइ चाहिँ कस्तो रहेछ भन्दाखेरि सोही स्कुलमा चाहिँ गर्भ पनि हुन्छन्, त्यसरी बिग्रेको पनि हो कि भन्ने खालको बुझाइ पनि अलिअलि बुझ्नमा आइरहेछ, होइन? त्यसलाई चाहिँ अलिकति चिरफार गरौँ कि भनेर नै मैले तपाईँलाई चाहिँ ठ्याक्कै कन्ट्याक्ट गर्नु खोजेँ।
ठिक छ, अब अहिलेको जमानामा कसलाई के मन पर्यो त्यही व्याख्या गर्छन्, होइन? तर खास वास्तविक चाहिँ त्यो हो, त्यहाँ गर्भवती भन्ने देवी थान छ, त्यसकै आडमा भएको हुनाले गर्भवती भएको हो त्यो।
दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टिभीमा तपाईँहरूलाई एकसाथ स्वागत गर्दै आज हामीले भिन्नै विषय उठान गरेको छौँ। यतिखेर सामाजिक सञ्जाल तताइरहेको हामी वार्ड अध्यक्षसँग प्रत्यक्ष जोडेर कुराकानी गर्नेछौँ र त्योभन्दा अगाडि हामीले विगत हामी पढ्दै आएका र तपाईँहरू पढ्दै आउनुभएका स्कुलको नामहरू पनि प्राय देवी देउरालीकै नाममा राखिएको छ। कतिपय त म तपाईँलाई एक्जाम पनि दिन चाहन्छु, जस्तै सिंहदेवी विद्यालय, सरस्वती विद्यालय, इन्द्रवती विद्यालय, हैन, यस्ता विभिन्न तरिकाले चाहिँ नामाकरण गरिएको छ। तपाईँहरू पढ्दै गरेको स्कुलको नाम पनि सायद त्यही नामहरू नै हुनु गएको छ। यसै विषयमा हामीले आज चर्चा परिचर्चा गर्नेछौँ, जुन चाहिँ तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 का कुराकानी गर्ने भने हामी जमर्को गरेको छौँ। आखिर यो पछिल्लो समय सामाजिक सञ्जालमा गर्भवती भनेर चाहिँ सामाजिक सञ्जालमा भाइरल हुनुको कारण के छ? हुन त आजभन्दा 2057 सालमा स्थापना भएको स्कुलको नाम आज बल्ल सामाजिक सञ्जालको आँखा त्यहाँ पुगेको छ। एउटा ग्रामीण ठाउँ जुन चाहिँ पाँचथरको तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 भनेको लगभग 2059-60 सालतिर मात्रै बल्ल एउटा ट्र्याक्टर ल्याएर उद्घाटन गरिएको ठाउँ हो। यस्तो ग्रामीण ठाउँ हो। सोही ठाउँमा 2057 सालमा एउटा स्कुलको स्थापना भयो, गर्भवती आधारभूत विद्यालय भनेर। सोही विद्यालयको नाम रहिरहँदाखेरि आजभन्दा लगभग तपाईँ काउन्ट गर्नुहोस् त, आज भन्दा धेरै वर्ष अगाडि नै सोही नाम राखिसकेको थियो। सोही स्कुलमा आँखा पुग्नु गएको छ। योभन्दा अगाडि सामाजिक सञ्जालहरू त्यहाँ पुग्न भने निकै कठिनै थियो, तर पछिल्लो समय फेसबुकमा यतिखेर सोही स्कुलको ब्यानरलाई ट्रोल बनाइरहेको छ। आखिर किन ट्रोल बन्यो त? ट्रोल हुनुमा के छ त? यसमा गर्भवती स्कुल राखेर कुनै नारीमाथि अपमान भन्ने गर्नु खोजेको होइन, वास्तविक भने अर्कै छ। जुन चाहिँ घरमा कति मान्छेले भने गर्भवतीको नाम गर्भवती आधारभूत विद्यालय भन्ने बित्तिकै मान्छेहरूले चाहिँ नेगेटिभ सोचतिर मात्रै धेरै हुन्छ। हामी हाम्रो सोचाइ नै फरक हुन्छ। त्यसैले त यो स्कुलको नाम ट्रोल बन्नु गएको हुनसक्छ, तर वास्तवमा यो ट्रोल मात्रै होइन, यो यथार्थ पनि हो। किन यथार्थ हो भने स्कुल जहाँ ठाउँमा बनेको छ सोही ठाउँमा एउटा गर्भवती देवस्थल पनि छ। स्थानीयहरूको पहिचानको लागि यो नाम राखिएको मात्र हो। यो नाम राख्दै गर्दाखेरि स्थानीयहरूको सहमतिमा नै राखिएको थियो, तर यतिखेर सामाजिक सञ्जाल फेसबुकमा यो स्कुलको ब्यानर ट्रोल बनिरहेको छ। पाँचथर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष धनबहादुर कार्कीज्यूसँग हामीले फोन संवाद लिएको छौँ। फोन संवाद जस्ताको उस्तै तपाईँहरू माझ राख्ने जमर्को गरेको छौँ। हेलो।
भने धेरै जस्तो अब स्कुलका नाम, गाउँका नाम त त्यहाँका स्थानीय केही कुराले होइन राखिएको हुन्छ। त्यस्तै अरू पनि स्कुलका नामहरू अब इन्द्रवती भए ठाउँमा इन्द्रवती, इन्द्राणी, होइन?
हजुर।
सिद्धदेवी सिंह भए ठाउँमा सिद्ध सिंहवाहिनी नि त। हो, त्यही अनुसारकै नाम हो त्यो। त्यसले गर्दाखेरि कसैले त्यसमा दुविधा नमान्दा पनि हुन्छ।
तपाईँ वार्ड अध्यक्षज्यू होइन?
हजुर।
वार्ड अध्यक्षज्यू हुनुहुन्छ नि तपाईँ तुबेवा एकको?
हजुर हजुर।
ए, यहाँ चाहिँ तपाईँलाई चाहिँ भोइस नेपाल लगायत विभिन्न अनलाइन टिभीबाट चाहिँ तपाईँलाई स्वागत छ है एकसाथमा।
भोइस नेपाल कहाँबाट रे?
लगायत विभिन्न अनलाइन टिभीमा तपाईँलाई एकैसाथमा स्वागत छ है।
ए हस्, धन्यवाद।
मैले चाहिँ तपाईँलाई किन कल गरेँ भने यो जुन यतिखेर सामाजिक सञ्जाल फेसबुकमा चाहिँ यो गर्भवती आधारभूत विद्यालयको नाम चाहिँ निकै नै चर्चा लिएको छ, अनि त्यो चाहिँ कसरी रहनु गयो र जुन यतिखेर चासोको चर्चा रहेको छ नि यसलाई चाहिँ तपाईँले अलिकति बताइदिनुहुन्छ कि भनेर नै हामीले कल गर्नु खोजिरहेको छौँ तपाईँसँग।
ए, खासै त त्यस्तो अनौठो कुरो होइन।
त्यसमा जति पनि यतिखेर सामाजिक सञ्जालमा अलिकति भिन्नै तरिकाले होइन त्यो सामाजिक सञ्जाल तताइरहँदाखेरि जुन नाम अनुसारले काम चाहिँ भएको छैन, तर त्यहाँ सोही ठाउँमा चाहिँ एउटा देवीथान छ, देवीथानको नाम नै गर्भवती देवीथान भएको हुनाले चाहिँ यो स्कुलको नाम चाहिँ त्यही गर्भवती आधारभूत विद्यालय नै रहनु गएको हो होइन सर?
हो, एकदम ठिक।
जति पनि यतिखेर अन्यलमा परेका हाम्रा जति पनि सामाजिक सञ्जाल प्रेमीहरूलाई चाहिँ हामी यसरी बुझाउन सकियो यसको बारेमा चाहिँ।
त्यही भनिदिँदाखेरि हुन्छ, उहाँहरूले पनि त्यसरी नै बुझ्दा हुन्छ कि। किनभने धेरै जस्तो अब स्कुलका नाम, गाउँका नाम त त्यहाँका स्थानीय केही कुराले होइन राखिएको हुन्छ। त्यस्तै अरू पनि स्कुलका नामहरू अब इन्द्रवती भए ठाउँमा इन्द्रवती, इन्द्राणी होइन, सिद्धदेवी सिंह भए ठाउँमा सिद्ध सिंहवाहिनी नि त।
हजुर हजुर।
हो, त्यही अनुसारकै नाम हो त्यो। त्यसले गर्दाखेरि कसैले त्यसमा दुविधा नमान्दा पनि हुन्छ।
वार्ड अध्यक्षज्यू, तपाईँले एकदम राम्रो जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। परिआएको ठाउँमा हामी फेरि पनि सम्पर्कमा जोडिनेछौँ है तपाईँसँग।
हस् हस् हस्।
यसमा कुनै अनौठो मान्नुपर्ने कुरा भने वास्तवमा छैन। तर पछिल्लो समय 2057 सालमा स्थापना गरेको एउटा श्री गर्भवती आधारभूत विद्यालयको जुन स्कुलको ब्यानरलाई यतिखेर सामाजिक सञ्जाल फेसबुकमा भाइरल नै भइरहेको छ, ट्रोल नै बनेको छ, मान्छेले यतिसम्म खिच्चा हानेको छ, जुन चाहिँ गर्भवती भएर, गर्भवती भनेर एउटा नारीको अपमान गर्न खोजेको चाहिँ होइन रहेछ। वास्तवमा हामीले वार्ड अध्यक्षज्यूसँग कुराकानी गरेर बुझ्दाखेरि सोही स्कुलको नाम चाहिँ जुन स्कुलको स्थापना गरेको नजिकै एउटा गर्भवती देवस्थल रहेछ, सोही देवस्थलको नाममा यो स्कुल रहन गएको रहेछ। वास्तविक यति रहेछ। तर पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकमा गर्भवती भनेको के हो, आखिर त्यो स्कुलभित्र गर्भधारण गरिन्छ अथवा त्यो स्कुलमा पढाउने शिक्षक शिक्षिकाहरू बिग्रेको भएर चाहिँ त्यो नाम गर्भवती राख्नु गएको भनेर कति मान्छेको बुझाइरहेछ। तर वास्तवमा यो होइन, किनकि त्यो स्कुलको नामाकरण अथवा त्यो स्थापना स्कुलको स्थापना गर्ने बेलामा एउटा नामको जरुर हुन्छ। जरुर हुँदै गर्दाखेरि जुन ठाउँमा स्कुलको स्थापना गरिन्छ सोही ठाउँको आसपास अथवा त्यहीँको पहिचान झल्किने नामाकरण राख्ने चलन थियो र चलन छ। त्यसरी नै हाम्रा स्कुलहरू विभिन्न पुराना पुराना स्कुलहरू पनि देवस्थलहरूकै नाममा राखिएको छ। यसै सन्दर्भमा यो स्कुल पनि सोही त्यही स्कुल बन्दै गरेको ठाउँ नजिकै गर्भवती देवस्थल भएको हुनाले सोही देवस्थलकै नाममा सोही स्कुलको नामाकरण राखिएको मात्र रहेछ। त्यसैले हामीले यो जुन सामाजिक सञ्जालमा यतिखेर निकै नै ट्रोल बनाएका कुराहरू बनाएर अगाडि बढाएका सामाजिक सञ्जालमा ट्रोल बनिरहेका यी स्कुलका नामहरू छ नि, यो पनि त्यहाँनिर एउटा देवस्थल भएकै हुनाले सोही देव स्थलकै नाममा चाहिँ राखिनु पुगेको। यो पाँचथरको तुबेवा गाउँपालिका वार्ड नम्बर 1 आँगनामा अवस्थित गर्भवती आधारभूत विद्यालयको स्कुलको ब्यानर यतिखेर विभिन्न सामाजिक सञ्जालमा यतिखेर भाइरल नै भइरहेको छ। तर वास्तविक यो रहेछ। हामीले यस त्यहाँका वार्ड अध्यक्षज्यूसँग सम्पर्क गरेर हामीले तपाईँहरूलाई उहाँसँग पुष्टि गरेको भिडियो तपाईँहरूमा राखेको छौँ। पाँचथर तुबेवा गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित 2057 सालमा स्थापना गरिएको श्री गर्भवती आधारभूत विद्यालय नामाकरण गरिएको थियो। सोही नामले यतिखेर 2057 सालमा स्थापना भएको स्कुलको नाम भने यतिखेर चर्चा परिचर्चाको शिखरमा चुमिरहेको छ। फेसबुकको स्ट्याटसमा अथवा फेसबुकको भित्ता भित्ता भरिरहेको छ यतिखेर, तर निकै ट्रोल बनेको छ। यो ट्रोल बनिखाल्दा वास्तविक चाहिँ यस्तो रहेछ। हामीले वार्ड अध्यक्षज्यूसँग प्रत्यक्ष कुराकानी गरेर यसको पुष्टि भने हामीले गरेको भिडियो तपाईँहरूमाझ लिएको छौँ। दर्शकवृन्द, तपाईँहरू यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने भोइस नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। हामीसँगै रहनुहोला। नमस्ते।